हेलो नमस्ते, welcome and welcome back to Gurung Sarmi another mini vlogs। आज चाहिँ हामी के गर्न लागेको भन्दाखेरि हजुरहरूले थाहा पाइसक्नुभयो होला, हामी चाहिँ मोमो बनाउन लागेको साथीहरू। म चाहिँ यहाँ किमा बनाउँदैछु अनि यता बहिनीले प्याज काट्दै हुनुहुन्छ अनि यता नानी अनि यता चाहिँ मैदा गुनेर राखेको छु साथीहरू। अनि म चाहिँ आँसु झार्दै, बहिनीले प्याज काटेको आँसु झार्दै म किमा बनाउँदैछु।
ल हेर त यहाँ यस्तरी धुरुरै रोएर आमामा यस्तो बिना के यहाँ खुट्टामा बहिनीले यसरी च्याप्नु अरे, आँसु आउँदैन भनेर बहिनीले भनेको है। तेरिका बुढालाई मोमो बनाइदिएछु यस्तरी रुँदै। हेर यो चाहिँ मरिसक्यो सबै।
अनि हामी दुईजना दिदीबहिनी चाहिँ गफ गर्दै मोमो बनाउँदै गऱ्यौँ।
बहिनी खट्दैछ भने
अनि राति बनाएको थियो नि त मोमो चाहिँ, राति बनाइराख्ने अनि भोलि बिहानै उठेर हस्पिटल जाने बेलामा मोमो चाहिँ स्टिम गरेर लाने भन्ने प्लान थियो। अनि नानी चाहिँ टिभी हेर्दै हामी दुईजना चाहिँ गफ गर्दै मोमो बनायौँ।
त्यो चाहिँ मेरो पुन्टुलाई न बाबा
नानीले खाइसक्यो साथीहरू, अब म पनि खानु पर्यो तातो तातो मोमो।
तातो छ ल, तातो छ ल।
मेरो यो मोमो चाहिँ चेप्टो भएको छ साथीहरू, तर चेप्टो भए पनि खाना चाहिँ मजा आइरहेछ। अहिले पनि मेरो मुखमा पानी आइसक्यो। मोमो भनेपछि यति मनपर्छ साथीहरू, मोमो चाहिँ एकदमै मिठो थियो हेर्दा जस्तो भए पनि। अनि हेर्नु न साथीहरू, म चाहिँ अब सबै साटसुट्ट पारेर मात्रै सुत्छु, किनकि अब मोमोहरू बनाउँदाखेरि त्यहाँ फोहोर भएको छ नि त, अनि फेरि झाडु लगाएन भने त भोलि बिहान उठ्दाखेरि चालल्लै हुन्छ नि त। अनि किचनतिर पनि एकदमै फोहोर भइरहेको थियो, सबै सफा गरेँ, भाँडाहरू धोएँ अनि फाइनल्ली अब चाहिँ सुत्न जानु पर्यो भनेर भनेको थिएँ साथीहरू। हेर्नु न साडी देखेँ कि, अब यो साडी चाहिँ हामीले तिजको लागि किनेको, तर मेरो चाहिँ तिज मनाउने मुड छैन, त्यही कारणले मैले नापिहालेँ। कस्तो साडी पनि राम्रो लाग्यो नि त। अनि हाम्रो यो चाहिँ कम्पनीको साडी भनेर किनेको। यो चाहिँ भोलिपल्टको भिडियो हो साथीहरू। मोमो चाहिँ हेर्नु न सबै टाँसेर यस्तो बिग्रेछ, अनि यति चाहिँ राम्रो रहेछ। अनि राम्रो राम्रो जति बनाएर मेरो बुढाको लागि झोलामा हाल्दै, अनि मेरो नानी चाहिँ आन्टीसँग मक्खै परेर गाडीमा, अनि हेर्न निद्दै हाल्छ कि एकैछिनमा। अनि साथीहरू यहाँ चाहिँ कस्तो राम्रो क्युट घर रहेछ कि नेपालतिरको जस्तै, अनि कस्तो नेपालको याद आयो। बहिनीसँग गफ गर्दै हस्पिटल पुगेँ हामी।
खै बेबी पापा? अँ के
के भयो तँलाई? सुगर?
यता हेर्दै बेबी सानो को बाबा भेट्यो? मक्कले खाना लाग्यो। त्यहाँ नराख, त्यहाँ।
तातो पो रहेछ त यार।
मोमो चोरेर खाँदैछ यहाँ। मैले नुन एकदम कम्ती गर्ने है। हात सफा हो, हेर्न त्यहाँ बिचरा। खै यता हेर्नु त, यस्तो हेर्नु त, मिठो छ। Thank you बुढी भन छिटो।
Thank you.
के thank you भन्दै बसेर खाऊ।
thank you बुढी, thank you. अंकल आप नॉन वेज खाते हो?
हेर न यहाँ 50वटा मोमो।
नॉन वेज खाते हो आप? नो।
अब ल पुजो बाबालाई दिन्छ। दाइले यो खुलाउनु पर्छ,
यो एप्पल दिनु नि बिहानलाई।
यो खानुपर्छ तिमीले। न बेबी एप्पल।
मलाई किन मिठो हो तिन हेर्नु त।
हेर न नखाएको, लाउ न यो।
हामी चाहिँ घर फर्क्यौँ अनि नानी पनि सुत्यो। घर फर्किएर एकैछिन रेस्ट गऱ्यौँ। अनि रितु बहिनी उताबाट हेर्दैछ, मैले चाहिँ गार्बेजको प्लास्टिक ल्याइदिन्छु भनेर भन्दैछु। तर यो प्लास्टिकभित्र चाहिँ मिठाई पनि छ साथीहरू।
हेरौँ है त रितु बहिनीको रियाक्सन के हुन्छ।
लाउ रितु, Garbage plastic.
खाने चिज हो। ए भगवान्, खाने चिज होला भनेर हेरिरहेको छु म त। के के तर छ है यहाँ चक्लेट हो के हो?
हेर आइदिएको यो। ए मिस्टेकली परेछ भाइ। अझै खाने चिज कहाँबाट आएछ? ला
के चक्लेट हो? कसले दियो?
ल उडेको छ मेरो तर्फबाट अरे क्या त।
तपाईँले ल्याएको? तपाईँले ल्याएको?
होइन, हाम्रो त्यो कम्पनीको दाइको, हाम्रो कम्पनीको दाइ हनेरी के हुनुभयो अरे अनि हनेरी
के भयो? के हुनुभयो अरे? भनेर भनेको के हो?
खै जमदार सुबदार मेजर भन्छ नि खै।
ए।
बहिनी चाहिँ मिठाई खोल्न हतार छ, म चाहिँ रुम हेर्दैछु। रुम सरेपछि म गएको थिएन नि त नि, कस्तो राम्रो स्न्याक स्न्याक पारेर राखेको छ बहिनीले। आजको भिडियो यति नै थियो साथीहरू। Thanks for watching, bye bye.